काठमाडौँ उपत्यकाका पेट्रोल पम्पहरूमा आइतबार साँझदेखि नै सवारी साधनको भिड लागेको छ। अधिकांश पम्पहरूमा लामो लाइन देख्न सकिन्छ। शनिबारदेखि मध्यपूर्वमा इरान र इजरायल बीचको बढ्दो तनावले उग्र रूप लिएसँगै खाडीका अधिकांश मुलुकहरू समेत त्यसको चपेटामा परेपछि त्यसैको प्रभाव स्वरूप नेपालमा समेत इन्धनको अभाव हुन सक्ने जोखिम बढेको छ, जसका कारण सवारी धनीहरू इन्धन भर्न लामबद्ध हुने गरेका हुन्। विश्वको तेल भण्डारको मुख्य हिस्सा ओगटेका मुलुकहरूमा बढ्दो तनावका कारण विश्वव्यापी रूपमै पेट्रोलियम पदार्थको मूल्य वृद्धि र ऊर्जा सङ्कट बढ्न सक्ने चेतावनी विज्ञहरूले दिएका छन्। त्यसैको प्रभाव स्वरूप आइतबार बेलुकादेखि नै काठमाडौँका अधिकांश पेट्रोल पम्पहरूमा पेट्रोल र डिजेल किन्ने सवारी तथा उपभोक्ताहरूको भिड बढेको हो। उपभोक्ताहरूले घण्टौंसम्म कुरेर भए पनि गाडीमा डिजेल वा पेट्रोल भर्ने गरेका छन्। यद्यपि नेपाल आयल निगमले भने फागुन 21 गतेको चुनाव र होलीका लागि हुने सार्वजनिक बिदाका कारण पेट्रोल पम्पहरूमा भिड बढेको बताएको छ। निगमका अनुसार सामान्य अवस्थाको तुलनामा आइतबार पेट्रोलको बिक्री 88% र डिजेलको बिक्री 50% सम्म बढेको छ। निगमसँग 1,02,000 किलोलिटर पेट्रोलियम पदार्थ भण्डारण गर्न सक्ने क्षमता रहेको छ, जसले 13 दिनसम्मको नेपालको आन्तरिक माग धान्न सक्ने क्षमता राख्दछ।